समितिको प्रतिवेदन राम्रोसँग अध्ययन गर्नुभयो भने उक्त प्रतिवेदन के भन्छ भने सहकारी संस्थाबाट प्रभाव भए बमोजिम नै गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा जम्मा भएको रकमलाई गोर्खा मिडिया नेटवर्क प्रालीको लेखा परीक्षण प्रतिवेदनले भने सहकारीबाट आएको रकमको रूपमा स्वीकार गरेको देखिँदैन। लेखा परीक्षण प्रतिवेदनले उक्त रकमहरूलाई गीतेन्द्र बाबु राईले छोटो अवधिका लागि दिएको निजी सापट्टिको रूपमा उल्लेख गरेको छ। प्रतिवेदनको 17.3 खण्ड पढ्नुभयो भने यो लेखिएको पाउनुहुनेछ। जीबी राईले आफैले साइन गरेको डकुमेन्ट त्यो प्रतिवेदनको अंश बनाइएको छ। बरु सरकार जीबी राईलाई खोज्दै छ कि छैन आजकल? तर पनि प्रतिवेदनमा यस्तो लेख्दा लेख्दै पनि रवि लामिछानेलाई सहकारी ठगीको आरोपमा पक्राउ गरियो अनि पछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा जोडियो। 84 दिन हिरासतमा राखेर बल्ल बल्ल मुद्दा दर्ता गरियो। अझै एउटा अदालतमा त मुद्दा पनि दर्ता भएको छैन, सरकार अल्झाइराखेको छ। उता सत्तापक्षका नेता र माननीयहरूलाई पनि सहकारी ठगीको आरोप लाग्यो, सामान्य सोधपुछ गरेर छोडियो। रवि लामिछाने जस्तै सहकारीबाट रकम गएका हजारौं कम्पनी र निजी व्यवसायहरू छन्। थुप्रै कम्पनीको नाम त्यही सहकारी समितिको प्रतिवेदनमा छ। तर मेरो जानकारीमा आजसम्म कुनै पनि व्यक्तिलाई कम्पनीमा आबद्ध भएकै कारण सहकारी ठगी वा सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको थाहा पाएको छैन।